राजनीति गर्ने बेलामा सबै सधैँ युवावर्गलाई उपेक्षित गरिएको छ भन्नुभएको छ। यो सत्य हो र? हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर कति वर्षको हुनुहुन्छ तपाईँहरूलाई थाहा छ? 29. So far I think she is 29, below 30. अनि काठमाडौँ महानगरको जस्तो उपमेयर, मेयर त जवान भने पनि दारी अलिअलि फुल्न थालेको छ क्यार, तैपनि उहाँ जवान हुनुहुन्छ। त्यतिको मान्छेलाई जवान नभन्न मिल्दैन, जवानै छ। जहाँसम्म पोलिटिकल पार्टीले दिएन भन्ने होइन, महानगरको उपमेयर 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ, बनाएको छ, जिताएको छ। अरू पार्टीले अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त। अर्को, कति यङ मिनिस्टर्स मैले बनाएको छु। मेरो क्याबिनेटमा यङ मिनिस्टर्स थिए, unmarried, 35, 36 years, 32, 38. They are not youths. Of course they are youths. They are. त्यस कारण महत्त्व नदिएको होइन। अब सबै युवा राख्यो भनेदेखि त फेरि तपाईँहरूलाई एउटा के राख्न हुन्न भने, अपरेसन गर्दाखेरि मेन सर्जनले आफ्ना सहयोगी सर्जनहरूलाई अपरेसन गर्न लाउँछ, अगाडि बसेर हेर्छ। त्यो हेर्ने मान्छे फेरि चाहिन्छ, सिनियर सर्जन चाहिन्छ हेर्ने मान्छे। त्यसकारण मैले आइडिया दिन्छु, पोलिसी दिन्छु, यसरी जाने हो भन्छु, र त्यसमा उनीहरूका भावनाहरू, उनीहरूका तरिकाहरूलाई बढी परिष्कृत ढङ्गले, निर्भुल ढङ्गले अगाडि बढाउन् भन्ने कुरामा म आफ्नो एक्सपिरियन्सको प्रयोग गर्छु, नलेजको प्रयोग गर्छु र युथहरूलाई अगाडि बढाउँछु। समृद्ध नेपाल बनाउन सक्छु, सुखी नेपाली बनाउन सक्छु भन्ने पोलिसी निर्धारण गरेर त्यो गन्तव्य तोकेर अगाडि बढ्न सक्ने कोही नहुँदाखेरि अर्काले गर्यो भने सबै उस्तै हुन्छ। कसैले पनि केही थाहा पाउँदैन, कसैले पनि केही देख्दैन, कसैले पनि केही गर्दैन, कसैसँग भिजन छैन, यस्तो हल्ला चलाउँछ। अर्को के चलाउँछन् भने all are corrupt. Of course they are corrupt. तर जसले आफ्नै प्रपर्टी, सिँगै property, not a part of the property, but entire property जसले डोनेट गर्छ, अनि उसले भ्रष्टाचार गरेर कसलाई खुवाउने? मसँग छ भने म तपाईँलाई खुवाउन सक्छु, छैन भने भ्रष्टाचार गरेर म किन खुवाउँछु? भ्रष्टाचारी म हुने, खाने अर्को, त्यो म किन गर्छु? त्यस कारण स्थितिमा परिवर्तन नआएको होइन, वाञ्छित भएन। कहिले कहिले देशको समय के गर्ने, आवश्यकता र संसदीय गणित फरक पर्छ। संसदीय गणितले गर्दाखेरि एउटा देशभक्त काम गर्न सक्ने सरकार विस्थापित गर्यो, अब अहिलेको जस्तो सरकार देशको एक वर्ष खेर गयो मात्रै होइन, ओह्रालो लाग्यो, अर्थतन्त्र अनेक हिसाबले। अहिले मैले तपाईँहरूसँग यस सरकारको बारेमा धेरै केही भनिरहनु पर्ने छैन, तर यथार्थ देशप्रति हामी चिन्तित हुनुपर्छ। मैले त्यति मात्र राख्नु खोजेँ। यो परिवार पाल्नकै निम्ति युवाहरू चाहिँ विदेश जानुपर्ने अवस्था छ भनेर तपाईँहरूले राख्नुभएको छ। यो अवस्था कसरी सिर्जना भयो भने देशमा हिंसा सिर्जना भयो, त्योभन्दा अगाडि थिएन। माओवादी जनयुद्ध भन्ने सुरु भयो। जनयुद्धले गाउँमा बस्न दिएन, गाउँबाट सहर जान खोजे, सहरमा बस्न दिएन, सहरबाट काठमाडौँ आए त्यहाँ पनि बस्न दिएन। भागेर कतै सुरक्षित त हुनु पर्ला, नत्र कि त तथाकथित लडाकु भएर मान्छे मार्दै हिँड्नु पर्यो, लुट्दै हिँड्नु पर्यो, कि चाहिँ जोगिनु पर्यो, भाग्नु पर्यो। कुकर्म गर्न तयार नभएपछि भागेर उम्किएर कतै विदेश जानु पर्यो, मलेसिया जाऊ, कतार जाऊ, खाडीका मुलुक अरू कुनैमा जाऊ, यो खालको प्रचलन सुरु भयो। अथवा कतै जहाँ सुरक्षित हुन्छ त्यहाँ जाऊ, यसरी यो सिलसिला सुरु भयो र आज भयावह स्थितिमा नै यो सिलसिला चलेको छ। एकैचोटि एउटा ब्रेकमा हामी यसलाई स्टप गर्न सक्दैनौँ। त्यसकारण हामीले रोजगारीका अवसरहरू सिर्जना गर्ने र रोजगारीका अवसर मात्रै होइन, उद्यमशीलता सिर्जना गर्ने।